अभिनेता पल शाह सम्बन्धी आयो एकदमै ठूलो खबर। पल शाह अदालतभित्रै किन रोए त? यसबारे पुरै जानकारी। अभिनेता पल शाह थुनामै रहनुको ठूलो रहस्य खुल्यो। आखिर अभिनेता पल शाह किन छुटिरहेका छैनन् त? यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको विशेष भिडियो। पल शाहलाई थुनामा राख्ने आदेश सदर। कलाकार पल शाहलाई थुनामै राखेर बलात्कारको मुद्दाको सुनवाई गर्नुपर्ने भनी दुई जिल्ला अदालतले गरेको आदेशलाई उच्च अदालत पोखराले सदर गरेको छ। नाबालिका गायिकालाई बलात्कार गरेको आरोपमा लागेका कलाकार पल शाहलाई जिल्ला अदालत कास्की र नवलपुरले थुनामै राखेर मुद्दाको सुनवाई गर्नुपर्ने भनी आदेश गरेका थिए। दुवै अदालतको आदेश विरुद्ध कलाकार शाह उच्च अदालत पोखरा गएका थिए। उनले आफूलाई साधारण तारखेरमा राखेर मुद्दाको सुनवाई गर्नुपर्ने माग गरेका थिए। न्यायाधीश उज्जवल शुक्ल र श्रीधर कुमारी पुडासैनीको इजालतले जिल्लाको आदेश सदर गरेको उप रजिस्टर विष्णु प्रसाद आचार्यले जानकारी दिएका छन्। आदेश उद्धृत गर्दै उनले भने, जिल्ला अदालतबाट भएको आदेश बेरितको नदेखिँदा परिवर्तन गरिरहनु पर्दैन भन्ने आदेश भएको छ। उच्च अदालतको आदेश विरुद्ध कलाकार पल शाहलाई सर्वोच्च अदालतमा निवेदन दिन पाउने बाटो खुलेको छ। सर्वोच्च अदालतले उच्च अदालत पोखराको आदेश सदर गरेकोमा कलाकार शाहले थुनामै बसेर दुईवटा बलात्कार मुद्दाको समान गर्नुपर्ने रहेको छ। सर्वोच्च अदालतले उच्च अदालत पोखराको आदेश बदर गरेमा भने उनले धरौटी वा सामान्य तारखेरमा बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउने भएका छन्। उनी विरुद्धको बलात्कारका दुवै मूल मुद्दा भने तनहुँ र नवलपुर जिल्ला अदालतमा विचाराधीन रहेका छन्। दर्शक महानुभावहरू, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको थुनचेक मुद्दा न्यायाधीशद्वारा ऋषि राज भण्डारी र श्रीधर कुमारी पुडासैनीको इजलासमा धरौटीमा छाड्ने कि थुनामै राख्ने भन्ने बारे आजै आदेश आउन सकेको छ। नाबालिग बलात्कारको अभियोगमा पूर्व पक्षका लागि थुनामा पठाएका अभिनेता पूर्णविक्रम शाह पल शाहको थुनचेक आदेशको मुद्दामा बिहिबार सुनवाई हुँदैछ। उच्च अदालत पोखरामा बिहिबार थुनचेक परियोजनाका लागि शाहको मुद्दा पेशीमा चढिएको हो। एक नाबालिगलाई पटक पटक बलात्कार गरेको अभियोगमा तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्ने नसकिने भन्दै पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दुवै जिल्ला अदालतको आदेश विरुद्ध शाह पुनरावेदन गर्न उच्च अदालत पोखरा पुगेका थिए। उच्च अदालत पोखराले यसअघि दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको मिसिल आइसकेपछि उच्च अदालत पोखराले बिहिबारका लागि उक्त मुद्दा दैनिक पेशी सूचीमा राखेको छ। पल शाहको थुनचेक आदेशका सम्बन्धमा परेको पुनरावेदनको निवेदन न्यायाधीशद्वारा ऋषिराज भण्डारी र श्रीधर कुमारी बुढासैनीको संयुक्त इजलासमा परेको छ। उक्त मुद्दामा शाहका म्यानेजर कृष्णप्रसाद जोशी धरौटीमा रिहाई भएकाले उनले मुद्दामा चलखेल गरेको भन्दै उनलाई पनि थुनामै राख्न सरकारी वकिलले निवेदन दिएको छ। यी सबै मुद्दालाई लगाउमा राखेर बिहिबार सुनवाई हुनेछ। बलात्कारका मुद्दामा अभियुक्त बनाइएका पल शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राखेका थिए। तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको थुनामै पठाउने आदेश विरुद्ध शाहले गत चैत 18 गते र वैशाख 13 गते उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उच्च अदालत पोखराले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटीमा थुनामुक्त गरेर मुद्दा लड्ने भन्ने सम्बन्धमा थुनचेक परियोजनाको आदेश दिएको थियो। सुरुमा आफू शाहबाट बलात्कृत भएको भन्दै एक नाबालिगले जाहेरी दिएपछि सरकारवादी बनेर तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। तर अदालतमा बकपत्र गर्ने क्रममा भने पीडित भनिएकी बालिकाले आफूलाई अरू कसैले उचालेर मुद्दा दर्ता गराएको र शाहले आफूलाई केही नगरेको बताएकी थिइन्। पीडित बालिका होस्टाइल भए पनि अदालतमा बकपत्र गर्ने क्रममा शाहले अदालतमा पेश गरिएको अडियो टेप आफ्नो भएको भन्दै आफै विरुद्ध प्रमाण पुग्ने गरी तनहुँ जिल्ला अदालतमा बयान गरेका थिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको डाइहार्ड फ्यानले पल बिना नै यसरी मनाए जन्मदिन, बिचारा मैलेसम्म थुन्न हुनुहोस् भन्दै भक्कानिएकी छन्। नाम रहेको छ अस्मिता। उनी नायक पल शाहको एकदमै ठुलो फ्यान रहेकी छिन्। उनको आज जन्मदिन पनि परेको थियो। उनको योजना भनेको पल शाहलाई पनि आफ्नो जन्मदिनमा बोलाउने रहेको थियो। तर पल शाह अहिलेसम्म नछुटेको कारणले उनले अरू साथीहरूसँग मात्र जन्मदिन मनाएकी छन्। उनी नायक पल शाह जन्मदिनमा उपस्थित नभएको भन्दै धेरै चिन्तित दुःखद व्यक्त गरेकी छन्। अहिलेसम्म किन थुनेको होला, उहाँ एकदमै निर्दोष हुनुहुन्छ भन्दै भक्कानिएकी छन्। सायद अब पल छिट्टै छुट्ने आश बेलाउना गरेकी छन्। उनले यसरी जन्मदिन मनाएकी छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। अभिनेता पल शाह सम्बन्धी आयो एकदमै ठूलो खबर। पल शाह अदालतभित्रै किन रोए त? यसबारे पुरै जानकारी। अभिनेता पल शाह थुनामै रहनुको ठूलो रहस्य खुल्यो। आखिर अभिनेता पल शाह किन छुटिरहेका छैनन् त? यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको विशेष भिडियो। पल शाहलाई थुनामा राख्ने आदेश सदर। कलाकार पल शाहलाई थुनामै राखेर बलात्कारको मुद्दाको सुनवाई गर्नुपर्ने भनी दुई जिल्ला अदालतले गरेको आदेशलाई उच्च अदालत पोखराले सदर गरेको छ। नाबालिका गायिकालाई बलात्कार गरेको आरोपमा लागेका कलाकार पल शाहलाई जिल्ला अदालत कास्की र नवलपुरले थुनामै राखेर मुद्दाको सुनवाई गर्नुपर्ने भनी आदेश गरेका थिए। दुवै अदालतको आदेश विरुद्ध कलाकार शाह उच्च अदालत पोखरा गएका थिए। उनले आफूलाई साधारण तारखेरमा राखेर मुद्दाको सुनवाई गर्नुपर्ने माग गरेका थिए। न्यायाधीश उज्जवल शुक्ल र श्रीधर कुमारी पुडासैनीको इजलासले जिल्लाको आदेश सदर गरेको उप रजिस्टर विष्णु प्रसाद आचार्यले जानकारी दिएका छन्। आदेश उद्धृत गर्दै उनले भने, जिल्ला अदालतबाट भएको आदेश बेरितको नदेखिँदा परिवर्तन गरिरहनु पर्दैन भन्ने आदेश भएको छ। उच्च अदालतको आदेश विरुद्ध कलाकार पल शाहले सर्वोच्च अदालतमा निवेदन दिन पाउने बाटो खुलेको छ। सर्वोच्च अदालतले उच्च अदालत पोखराको आदेश सदर गरेकोमा कलाकार शाहले थुनामै बसेर दुईवटा बलात्कार मुद्दाको समान गर्नुपर्ने रहेको छ। सर्वोच्च अदालतले उच्च अदालत पोखराको आदेश बदर गरेमा भने उनले धरौटी वा सामान्य तारखेरमा बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउने भएका छन्। उनी विरुद्धको बलात्कारका दुवै मूल मुद्दा भने तनहुँ र नवलपुर जिल्ला अदालतमा विचाराधीन रहेका छन्। दर्शक महानुभावहरू, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको थुनचेक मुद्दा न्यायाधीशद्वारा ऋषि राज भण्डारी र श्रीधर कुमारी पुडासैनीको इजलासमा धरौटीमा छाड्ने कि थुनामै राख्ने भन्ने बारे आजै आदेश आउन सकेको छ। नाबालिग बलात्कारको अभियोगमा पूर्व पक्षका लागि थुनामा पठाएका अभिनेता पूर्णविक्रम शाह पल शाहको थुनचेक आदेशको मुद्दामा बिहिबार सुनवाई हुँदैछ। उच्च अदालत पोखरामा बिहिबार थुनचेक परियोजनाका लागि शाहको मुद्दा पेशीमा चढिएको हो। एक नाबालिगलाई पटक पटक बलात्कार गरेको अभियोगमा तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्ने नसकिने भन्दै पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दुवै जिल्ला अदालतको आदेश विरुद्ध शाह पुनरावेदन गर्न उच्च अदालत पोखरा पुगेका थिए। उच्च अदालत पोखराले यसअघि दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको मिसिल आइसकेपछि उच्च अदालत पोखराले बिहिबारका लागि उक्त मुद्दा दैनिक पेशी सूचीमा राखेको छ। पल शाहको थुनचेक आदेशका सम्बन्धमा परेको पुनरावेदनको निवेदन न्यायाधीशद्वारा ऋषिराज भण्डारी र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा परेको छ। उक्त मुद्दामा शाहका म्यानेजर कृष्ण प्रसाद जोशी धरौटीमा रिहाई भएकाले उनले मुद्दामा चलखेल गरेको भन्दै उनलाई पनि थुनामै राख्न सरकारी वकिलले निवेदन दिएको छ। यी सबै मुद्दालाई लगाउमा राखेर बिहिबार सुनवाई हुनेछ। बलात्कारका मुद्दामा अभियुक्त बनाइएका पल शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरैबाट मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राखेका थिए। तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको थुनामै पठाउने आदेश विरुद्ध शाहले गत चैत 18 गते र वैशाख 13 गते उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उच्च अदालत पोखराले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटीमा थुनामुक्त गरेर मुद्दा लड्ने भन्ने सम्बन्धमा थुनचेक परियोजनाको आदेश दिएको थियो। सुरुमा आफू शाहबाट बलात्कृत भएको भन्दै एक नाबालिगले जाहेरी दिएपछि सरकारवादी बनेर तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। तर अदालतमा बकपत्र गर्ने क्रममा भने पीडित भनिएकी बालिकाले आफूलाई अरू कसैले उचालेर मुद्दा दर्ता गराएको र शाहले आफूलाई केही नगरेको बताएकी थिइन्। पीडित बालिका होस्टाइल भए पनि अदालतमा बकपत्र गर्ने क्रममा शाहले अदालतमा पेश गरिएको अडियो टेप आफ्नो भएको भन्दै आफै विरुद्ध प्रमाण पुग्ने गरी तनहुँ जिल्ला अदालतमा बयान गरेका थिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको डाइहार्ड फ्यानले पल बिना नै यसरी मनाए जन्मदिन, बिचारा मैलेसम्म थुन्न हुन भन्दै भक्कानिएकी छन्। नाम रहेको छ अस्मिता। उनी नायक पल शाहको एकदमै ठुलो फ्यान रहेकी छिन्। उनको आज जन्मदिन पनि परेको थियो। उनको योजना भनेको पल शाहलाई पनि आफ्नो जन्मदिनमा बोलाउने रहेको थियो। तर पल शाह अहिलेसम्म नछुटेको कारणले उनले अरू साथीहरूसँग मात्र जन्मदिन मनाएकी छन्। उनी नायक पल शाह जन्मदिनमा उपस्थित नभएको भन्दै धेरै चिन्तित दुखद व्यक्त गरेकी छन्। अहिलेसम्म किन थुनेको होला, उहाँ एकदमै निर्दोष हुनुहुन्छ भन्दै भक्कानिएकी छन्। सायद अब पल छिट्टै छुट्ने आश बेलाउन गरेकी छन्। उनले यसरी जन्मदिन मनाएकी छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ।